शिविरमा अस्ति हामी आएर यहाँ बाहिर बस्यौँ, धेरै राम्रो, विशेष गरेर अलिक त्यो जुन व्यवस्थापन छ त्यो धेरै राम्रो थियो होइन। अब उहाँले कसले अहिले भन्नुभयो यो हलको विषयमा, यो चाहिँ अलिक सोफिस्टिकेटेड हुन्छ, त्यही कारणले भिडभाडले गर्दा पनि त्यो भएको हो। र त्यो 75 वर्ष भनेको चाहिँ एज बार हेरेर उहाँहरूलाई फर्स्ट प्रायोरिटी दियो भने अलिक राम्रो हुन्थ्यो होला होइन। त्यो राम्रो छ, जस राम्रो कुरा भयो त्यसको फिडब्याकहरू राम्रो आएको छ होइन। अब यो बराहको विषयमा तपाईँहरूले जुन एउटा पीडितको यहाँ भेला अस्ति गऱ्यो भन्ने उहाँ जोजोबाट थाहा पाएँ, उहाँ मेरो जेठान हुनुहुन्छ होइन, उहाँ हुनुहुन्छ, यहाँ भाइ मेरो। हामी अब म सहकारीको यो पीडित भन्दा म पनि पीडितै हो बराहको होइन। र यो बराहको पीडित हुँदै रहँदाखेरि मैले जुन किसिमले हामीले 78 सालबाट आन्दोलन सुरु गऱ्यौँ, त्यो आन्दोलनको सुरुवातको कालमा 79को चैतबाट यसले, 78को चैतबाट यसले अलिकति माने के भन्नु त्यसलाई अलिक पकड राम्रो गरेर गयो, आन्दोलन एकदम जोरदारसँग भयो होइन। त्यो जोरदार हुँदाखेरि त्यो सहकारीकै विषयमा कुरा गर्दा अब त्यो हाम्रो वर्तमान मेयर साहब त्यति बेला चुनावमा उठ्नलाई उहाँ माइक बोकेर हिँडिरहँदाखेरि हामीले जतिखेर यहाँनिर चैत 22 गते हुनुपर्छ मलाई जहाँसम्म लाग्छ होइन, चैत 22 गते एकदमै ठुलो आन्दोलन भएको थियो त्यहाँ। त्यो भिडभाडमा मेयर साहब आउनुभयो, धेरैभन्दा धेरै 10 मिनट बस्नुभयो। उहाँले तिनवटा कुरो राख्नुभयो क्या। उहाँले के भन्नुभएको थियो भने एउटा कुरो, यो तपाईँहरू यसरी छितिर बितिर भएर बस्ने होइन, एउटा सङ्गठन एउटा सङ्घर्ष समिति बनाउने एउटा कुरो। अर्को कुरो, अगर म मेयरमा जितेर आएँ भने तपाईँहरूको कुरालाई म सम्बोधन गर्छु भन्ने एउटा कुरो है। र अर्को कुरा, तपाईँहरूलाई जे जस्तो सहयोग पर्छ म गर्छु भन्ने कुरा यो उहाँले राख्नुभयो। र उहाँ लगत्तै त्यसपछि हामीले पनि त्यहाँनिर मेयरको कुनै पार्टी त्यस समयमा है, कुनै पार्टीको नाम नलिउँ होइन, कुनै पनि पार्टीले आएर त्यति बेला त्यो बराह पीडितलाई सम्बोधन गरेन त्यो ठाउँमा। म खुदै पनि एउटा पार्टीमा आबद्ध छु होइन, मैले खुदै पनि गएर त्यो धरान कमिटीको त्यहाँनिर मेरो दाईहरूलाई, मेरो अग्रजलाई मैले भने, कुनै एउटा पार्टीले आएर तपाईँहरूले गएर त्यहाँ सम्बोधन गर्नु, त्यसले भोलि गएर भोलि फिडब्याक पाउँछ राम्रो भनेर एउटा चुनावको त त्यही त हो एउटा माहौल होइन भन्दा पनि उहाँहरू आउनु भएन। मेयर साहबको त्यति त्यो तिनवटा दुईवटा कुराले गर्दाखेरि त्यहाँ हाम्रो बिचमा के कुरा भयो भने अब उहाँले सम्बोधन गर्छ, भोलि उहाँले काम गर्नुहुन्छ भनेर हाम्रो भित्रभित्र के भयो भने क्यानभेसिङ भयो। यसपालि चाहिँ भोट उहाँलाई नै दिने, क्लियर कुरा भनिदिन्छु है म, कुनै पनि पार्टीमा आबद्ध होस् होइन, म खुदै पनि आफू त्यो पार्टी भए तापनि त्यति बेला उहाँलाई त्यो प्रचार प्रसार गरियो र त्यो सहकारी पीडितले म्याक्सिमम् भोट दियो, कुनै पनि पार्टीको मान्छेले हेर्नुहोस्। र त्यस कारणले उहाँले जितेर जानुभयो, काम गरेन म भन्दिनँ। उहाँले आउने बित्तिकै जोसाजोसमा शनिबारको दिन पनि हामीलाई समय दिएर बोलाउनु भयो, शनिबार भए पनि आउनुहोस् छुट्टीको दिन, हामीले सोद्धा होइन आउनुहोस् म काम गर्छु भन्यो, उहाँसँग कुरा गऱ्यो। उहाँले नगरेको होइन, त्यति बेला उहाँले कहाँ कहाँ लेख्नुपर्ने, यो बराहलाई समस्याग्रस्त गर्दाखेरि करिबन सुरुमा 13वटा मन्त्रालय 13वटा ठाउँमा विभागलाई पत्र लेख्यो क्या, त्यो उहाँले पनि लेखेको गर्यो। तर अब त्यो स्वतन्त्रमा आएको मेयरले त्यति छिटो एक्सन लिँदा त कसैलाई त पिर्छ नि त, पिर्दैन, त्यो पिर्यो क्या त्यहाँ। त्यो पिरेपछि के भयो त भन्दा हाम्रो कुरा पुग्यो माथि, रोका पनि भयो एक प्रकारले, मन्त्रालयसम्म नि पुग्यो, हामी पनि गयौँ होइन। तर कसै कसैलाई त्यो पिरेपछि के भयो भने त्यो राजनीति भयो। राजनीति के भयो भने कार्यपालिका बैठकबाट पास हुनुपर्छ अनि मात्रै यसलाई समस्याग्रस्तमा जानु पाउँछ, मेयरले आफ्नो खुसीले गर्न पाइँदैन भन्ने कुरा भयो। तर बुझ्दै जाँदा हामीलाई त्यहाँबाट चिठी लिएर पठाउँदै गर्दा जाँदा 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 के भयो भने अन्तिममा आएर स्थानीय सरकारको सिफारिस बिना त्यो सङ्कटग्रस्त हुँदै सक्दैन भन्ने कुरा मन्त्रालयमा मन्त्री भेट्यो, के चाहिँ भेटिएन होइन। म आफै खुदै पनि त्यहाँ गएको थिएँ आबद्ध। अनि त्यस्तो हुँदाखेरि त्यहाँबाट हामी धेरै ठाउँ घुमेर हैरान भएर आयौँ होइन। हैरान भएर आएर त्यहाँबाट हामीले मेयर साहबलाई पछि पछि बिस्तारै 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 गर्दा यहाँ गुटबाजी भयो। गुटबाजी कसरी भयो त भन्दाखेरि सहकारीमा यस्तो हुँदो रहेछ क्या, म भित्रै बसेर काम गर्दा मलाई थाहा भएको, जस्तो हामी चारजना छौँ, सबैको पैसा डुबेको छ नि त। म गएर अगाडि लिडिङ पर्सनमा गएँ भने म खुदैलाई पनि बोलाएको है, तर मानबहादुरले, म क्लियर भनिदिन्छु, मानबहादुरले मलाई खुदै पनि बोलाएको, दाइ म तपाईँसँग बस्छु भने। म त्यति बेला एउटा उयसको अध्यक्ष गरिरहेको थिएँ होइन। अनि त्यसरी बोलाउँदाखेरि मैले भने ठिकै छ, तिमीले मेरो साथी लाग्छ है, त्यहाँ क्लियर भनिदिएको, मेरो पैसा तिमीले मात्रै दिन्छौ भने त्यो चाहिँ म लिँदिनँ। मैले जहाँ पनि त्यो कुरा भनेको, मेयर साहबको अगाडि टेबलमा पनि मैले भनेको, तिनीहरूसँग पनि। र त्यस कारणले गर्दा तर त्यहाँ बिचमा के भयो त भन्दा दुई चारजनाले त्यो जनताको माहौललाई उचालेर आफ्नो काम सिद्ध गर्यो क्या। हाम्रै भित्रबाट पनि सङ्घर्ष समितिबाट कसैले चेक लियो, त्यो चेक बाउन्समा केस हालेर पैसा असुल्यो, कसैले अब घाँटीमा खुकुरी राखेर चेक लियो भन्ने हुन्छ, कसैले पैसा लियो त्यहाँ भित्रभित्रबाट। हाम्रो सुरु सुरुको लिडरहरूले त्यसो पनि गर्यो, पछि पछि पनि त्यस्तै गर्नु खोजेको थियो तर सकेन त्यो चाहिँ होइन। त यो बराहको विषयमा अहिले पनि अब यसलाई समस्याग्रस्तमा लानुपर्छ, नलगी हुँदैन। हामीले त्यहाँबाट के गर्यौँ भन्दाखेरि मुद्दा हाल्यौँ उच्च अदालतमा, हामीले एउटा मुद्दा हाल्यौँ। जब हामीले सिफारिस माग्यौँ समस्याग्रस्तका लागि हामीलाई दिएन। त्यति बेला गुट को को थियो भने एउटा तपाईँको पुरानो सङ्घर्ष समितिको गुटले एउटा लाउरेलाई समात्यो, यिनीहरूले लाउरेलाई गेम खेल्यो। त्यसको बादमा अब लाउरेहरू त अब घोडाको उयो नै हुन्छ होइन, अब एक कुरा हाम्रो त अर्डर बिना त अगाडि हिँडेपछि हिँड्यो हिँड्यो, त्यो पछाडि फर्केर नै आउनु सक्दैन, पछाडि फर्की भनेर कमान्डरले भने मात्रै फर्किने हो। अब त्यस्तो हिसाबको व्यक्तिहरूलाई लिएर काम गर्यो। त्यहाँबाट हाम्रो साथीहरू पनि कतिजना कतै हात मार्न पाइन्छ कि भन्ने हिसाबले गयो। अब त्यस्तो हुँदै जाँदाखेरि त्यहाँ बिग्रियो। अनि हामीले समस्याग्रस्तको 20वटा वार्डलाई अध्यक्षहरूलाई समस्याग्रस्तको लागि कुरा गऱ्यौँ। त्यसको बादमा मेयरलाई पनि दियौँ पत्र। त्यति बेला हामीलाई कसैले केही दिनु भएन। त्यहाँबाट हामीले के गर्यौँ भने मुद्दा हाल्यौँ उच्च अदालतमा। उच्च अदालतमा हामीले मुद्दा हालेको सँगसँगमा हाम्रो फर्स्ट पहिलो पेशीमै के आयो त भन्दाखेरि 20वटा वार्ड कार्यपालिका सदस्य, त्यहाँबाट अनि मलाई जहाँसम्म लाग्छ है, अनि मेयर साहबलाई धरी पत्र आयो उहाँबाट, हरेक कुरा जे जस्तो हालतमा छ यसको पुरा स्टप त्यो गरियो है। त्यो गरिएपछि यो बरा बचेको, माथिल्लो बरा पनि बचेको 12कोले। यिनीहरू त्यसको बादमा एउटा लामिछाने कि के भन्नेले चलाउँछु भनेर आयो होइन। उनीहरूले कति त्यहाँ उयो गर्यो, हाम्रो लाउरे दाजुभाइहरूले पनि त्यहाँनिर आन्दोलन गरे, के के गरे होइन। तर 12को वडा अध्यक्ष र 8 नम्बरको वडा अध्यक्षले गर्दाखेरि दुईवटा बच्यो। किन बच्यो त भन्दा हामीले त्यो मुद्दा हाल्यौँ, मुद्दा हालेपछि उहाँहरूलाई पत्र आयो, नोटिस आयो, नोटिस आएपछि त काम गर्नु मिलेन, सिफारिस दिनु मिलेन, अनि त्यो भएर चाहिँ त्यो रोक्का भयो। त्यसपछि हाम्रो केही साथीहरू फेरि गएपछि उहाँहरूले ठगी मुद्दा चाहिँ गर्नु पायो। नभए हामीले ठगी मुद्दाको सिफारिस माग्दा पनि नदिएको मेयर साहबले होइन।
यही चाहिँ तपाईँको हिजो के सरसरी उपस्थित मात्रै यो चाहिँ बाह्रमा तपाईँको उपस्थित सरलाई यो
पछि त्यो मुद्दा परेपछि त्यहाँबाट अनि उहाँहरूले पाएपछि अहिले ठगी मुद्दामा छ, काम राम्रो जाँदैछ, तर त्यसले पनि पुगेन क्या। अब समस्याग्रस्तमै जानुपर्ने भयो। अब समस्याग्रस्तमा जाँदा चाहिँ के गर्नु पर्यो भनेर भन्दाखेरि कार्यपालिका बैठकबाट पास हुनुपर्छ भन्यो। अब कार्यपालिका बैठकबाट पास गर्नको लागि के गर्नु पर्यो त भन्दाखेरि मेयर साहबले प्रस्ताव लग्यो, दुईपल्ट लानुभएको है कार्यपालिका बैठकमा।
त्यो पहिला ल्याउनु पर्ने
तर अब त्यहाँ त थाहा छ तपाईँलाई, अब उहाँको कुरो त मान्ने कुरो आउँदैन। अगर उहाँको कुरालाई प्रस्तावलाई पास गऱ्यो भने त अरूको त सेकी खर्ने भयो।
अनि यहाँ तपाईँहरूको सरसफाइको होइन, 8वटा चाहिँ
त्यो कारणले गर्दाखेरि के भयो त भने मेयर साहबले त्यो कुरालाई रोकेर राखिदियो। र अब हामीले चाहिँ के गर्न पर्यो, मेरो यसपालिको विचार है, म एउटा त्यो महासङ्घको एउटा ग्रुपको म अध्यक्ष है, त्यही हिसाबले मैले के गर्ने विचार गरेँ भने अब जस्तोले यहाँको जस्तो यहाँ जो जसले उहाँ आशाङले के भन्नुहुन्छ, तपाईँ एकपल्ट हाम्रो सुधार नेपालमा आउनुहोस् भनेर आज म खास त्यो कारणले नै आएको होइन।
होइन, 8जना पुगेन, कार्यसमिति पनि
अनि यहाँहरूलाई चाहिँ मेरो के अनुरोध, या त हाम्रो जहाँ यहाँको सामाजिक जो अभियन्ता छ जति पनि धरानमा उहाँहरू र यहाँ हाम्रो सुधार नेपालको र हामी राष्ट्रिय यो बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घको चाहिँ हामी भएर एकपल्ट हामी मेयर सरकोमा जाने कि जोइन्टली होइन, जस्तो उहाँहरूले सुधार नेपालले सुधार नेपालकोबाट गरोस्, हामी हाम्रोबाट गर्ने, अरू अभियन्ताले आफ्नोबाट, तर जाँदा हामी एक ग्रुप भएर जाने।
तपाईँको त्यो बैठकको अनुरोध
त्यसरी एक ग्रुप गएर गयौँ भने धरानको सबै मान्छेको चाहिँ पीडित रहेछ है, धरानको मान्छेको सबैको चाहिँ यो आवाज रहेछ है भन्ने कुरा उहाँ मेयर साहबलाई परेर त्यो प्रस्ताव चाहिँ अनि कार्यपालिका बैठकमा लाने। अनि त्यस पाराले यो पाराले चाहिँ मैले तपाईँहरूलाई पनि एउटा अनुरोध गरेँ, अध्यक्षज्यूलाई, तपाईँहरूको पदाधिकारीलाई के अनुरोध गर्न चाहन्छु भने एकपल्ट हामी फेरि बसौँ, हाम्रो पनि मेरो पनि साथीभाइ छ होइन, हामी बसौँ, राम्रो राम्रो जसले यो बराहको धेरै पीडित छन्। मेरो धरानको वार्डमा 8 नम्बर वार्डमा मात्रै करिबन 500-600को हाराहारीमा छ, 8 नम्बर वार्डमा मात्रै है।
त्यसमा तर यसपालि चाहिँ हाम्रो उहाँ जोजोको मार्फतबाट थाहा पाएको वडा अध्यक्षज्यूले पनि म कुरा यसपालि कार्यपालिका बैठकमा राख्छु भन्नुभएको छ अरे होइन। त्यो कारणले खुसीको कुरा छ, उहाँलाई धन्यवाद छ होइन। त्यो कारणले गर्दा हामी यहाँ जति अभियन्ता छौँ, जस्तो सुधार नेपाल तपाईँहरूको मार्फतबाट अरू छन् होइन, त्यो उहाँहरू सबैजना हामी एकपल्ट बसौँ राम्रोसँग, बसेर अनि यो विषयमा एउटा छलफल गरेर हामी जोइन्टली एउटा उयो बनाएर, जोइन्ट एउटा ग्रुप बनाएर हामी जाउँ मेयर साहबकोमा। र मेयर साहबकोमा गएर यो चाहिँ कार्यपालिका बैठकभन्दा अगाडि नै एकपल्ट गएर हामीले उहाँलाई निवेदन चढाएर तपाईँहरूलाई एउटा भनौँ धरानको बासी भएर तपाईँ नपीडित नहोला, जस्तो उहाँ बहिनी या दिदी के हुनुहुन्छ उहाँ पीडित नहोला, उहाँले सहकारीमा बाटो भएर राख्नु भएन पैसा, अब हामी लाटो भयौँ राख्यौँ बिग्रियौँ अहिले होइन। त्यो कारणले अब त्यो लोभ भन्ने कुरा चाहिँ हो, ठिकै हो त्यो कुरा चाहिँ। अब ब्याज जब पनि मान्छेलाई दुई पैसा ब्याज अलिक बेसी कसले दिन्छ भन्ने कुरामा आउँछ होइन। त्यसरी गऱ्यौँ अनि त्यहाँबाट राख्यौँ, राखेर अब त्यस्तो भइयो। त्यही कारणले मैले चाहिँ तपाईँहरूलाई एउटा विनम्र अनुरोध के गर्छु भने तपाईँ हामी सबैजना एकपल्ट मिलेर प्रतिनिधिको रूपमा हाम्रोबाट पनि दुई चारजना प्रतिनिधि, तपाईँहरूको पनि दुई चारजना प्रतिनिधि, अभियन्ताहरू को को छन् उहाँहरू सबैलाई प्रतिनिधिको रूपमा एकपल्ट मेयर साहबलाई एउटा बिन्ती चढाउन जाउँ होइन, उहाँहरूले ताकि राखोस्। अब कार्यपालिकाको सदस्यहरूले राख्छ राख्दैन, पास गर्छ गर्दैन त्यो पछिको कुरा हो, तर उहाँहरूलाई चाहिँ अब कसरी हामीले सम्झाउने भन्ने कुरा गऱ्यौँ। र यो बराको विषयमा चाहिँ म एकदमै भित्रैसम्म छु। करिबन हाम्रोमा बराले ठगेको मात्रै भित्र अनुनी हिसाबमा 14 अरब छ, धरानको मात्रै चाहिँ करिबन 7 देखि 8 अरब छ क्या पैसा। त्यहाँ पैसा बुझ्नुभयो। अब त्यो ऋणी पनि छ। अब भन्दाखेरि कुरा के आउँछ भने यिनीहरूको अहिले काम दाम केही छैन बाहिरबाट देख्दा है पैसा, तर यिनीहरूले यसो आराम अहिले पनि त्यतिकै छ। त्यो कहाँको पैसाले गरिरहेको छ? अब सरकारले चाहिँ गर्दैन। सरकारलाई दबाब दिनको लागि हाम्रो महासङ्घले उहाँ काठमाडौँमा कति ठुल्ठुलो आन्दोलन गरे होइन, पीडित भए। हाम्रो एकजना अध्यक्ष त, राष्ट्रिय अध्यक्ष त को आइसियुमा धनी भर्ना भए होइन, त्यस्तो त्यस्तो भएको छ। तर पनि सरकारको अब म बुझ्दाखेरि गर्दैन। ऐन कानुन फेरि राम्रो छ, ऐन कानुनमा चाहिँ क्लियर लेखिदिएको छ होइन, तर गरे त्यो काम गर्दैन क्या। त्यही कारणले गर्दाखेरि चाहिँ एकपल्ट हामीले धरानमा लास्ट एउटा, किनभने हामी 78बाट अहिलेसम्म आउँदाखेरि करिबन पनि हाम्रो अहिले 3-4 वर्ष, अब 5 वर्षमा लाग्छ होइन, 4 वर्ष र गर्दा पनि हामीले सकेनौँ होइन। त्यही कारणले सबैजना एकपल्ट धरानको सबैजना पीडित, सबैजना अभियन्ता होइन, भोलि यो सहकारीले आज हामीलाई बराले पिड्यो, अब जस्तो कि हाम्रै आन्दोलनको मार्फतबाट यो 15को के अरे त्यो शिक्षा कि के भन्दैछ खापुङकोलाई अहिले हामीले उयो गऱ्यो होइन, उहाँलाई चाहिँ उयो गऱ्यो के अरे तपाईँको सङ्कटग्रस्तमा सिफारिस भयो, उनीहरूको हुँदैछ होइन, समस्याग्रस्तमा गइसक्यो। अब हाम्रो बरा चाहिँ भएन, उनीहरू खापुङहरूको चाहिँ हाम्रोभन्दा अझै पुरानो हो, उनीहरूको मुद्दा पनि परेको हो, त्यही कारणले गर्दा भयो। अब अहिले हाम्रो मुद्दाबाट के भइदियो त लास्टमा भने तपाईँहरू ठगीबाट पनि जानुभएको रहेछ, त्यहाँ ठगीमा जानुहोस्, तपाईँहरू ठगीबाटै जानुहोस् भनेर हामीलाई मुद्दाले त्यो डिसिजन गरिदियो। तर पूर्ण पाठ आएको छैन हामीले, त्यो पूर्ण पाठ आएपछि हामी फेरि अर्को नेक्स्ट स्टेपमा जाने कि भन्ने सल्लाहमा छौँ होइन। अब त्यो फेरि कस्तो मान्छे त्यो दिन राखेछ अन्तिम दिनमा भने सुप्रिम कोर्टको या त उच्च अदालतको हो न्यायाधीश, रिटायर न्यायाधीश चाहिँ बहस गर्नु बराकोबाट गयो क्या। अब हेर्नुहोस्, रिटायर न्यायाधीश त्यो पनि सर्वोच्च अदालतको हुनुपर्छ, त्यस्तो व्यक्तिहरूलाई लगेर राख्यो त्यहाँ। भनेपछि यिनीहरूकोमा पैसा छैन भन्ने कुरा होइन क्या, पैसा प्रचुर छ यिनीहरूको, तर सरकारले गर्न नचाहेर मात्र हो। सरकारले गर्न चाह्यो भने वान टपमा गर्न सक्छ। त्यस कारणले गर्दा एकपल्ट हामीले स्थानीय सरकारलाई, मेयर साहबलाई हात गुहार गर्न भनौँ या जे भनौँ, उहाँले नगरेको चाहिँ म भन्दिनँ है फेरि, किन दुईपल्ट उहाँले राखेको पनि हो होइन। तर कार्यपालिका बैठकले पास, तर हामी सबैजना लागेर गयौँ भने कार्यपालिका बैठकलाई पनि एक दबाब चाहिँ पर्छ कि यहाँको पार्टीलाई, किन भोलिको दिनमा भोट दिने त हामी नै हो फेरि होइन त। उहाँहरूले त्यो बुझेर चाहिँ काम गर्छ कि जस्तो लागेर मैले एकपल्ट यहाँहरूलाई अनुरोध गरेँ, यहाँहरूको टिमलाई अनुरोध गर्छु कि हामी सबै एकपल्ट बसौँ होइन, बसेर अनि फेरि एकपल्ट राम्रोसँग यस्तै माहौलमा हामी पनि दुई चारजना आउँछौँ, तपाईँहरू पनि बसौँ, अनि एउटा राम्रो फर्मेट बनाएर हामी जाउँ न। ल यति भन्दै यहाँहरूबाट बिदा।